हेलो हेलो साथीहरू, नमस्कार, गुड इभिनिङ। तपाईहरू आराम हुनुहुन्छ? आज मिति 2080 साल मङ्सिर महिनाको 27 गते गोरखा पत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर म तपाईहरूको लागि उपस्थित भएको छु। यो भिडियो लास्टसम्म हेर्नुहोला। भिडियो लास्टसम्म हेर्नुभयो भने तपाई सम्पूर्ण क्वेसनको एन्सर तपाईको लागि एकदम उपयोगी लोकसेवा सामग्री, तपाई खरिदार, नासु, सेक्सन अफिसर, बैंकिङ संस्थान जुनसुकै क्षेत्रको तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि एकदम उपयोगी हुन सक्छ। तपाई यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। भिडियोमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुभयो भने तपाईको साथसाथै मेरो पनि एउटा उत्साह र यस्ता भिडियो तपाई सब्सक्राइब गर्नुभयो भने झन अझै भिडियो पाउनुहुनेछ। म तपाईको लागि निरन्तर लिएर आउने तर्खरमा नै छु। त्यसको लागि आज अब हामी गइरहेछौँ आफ्नो क्वेसन एन्सरतर्फ, जुन कि क्वेसन एन्सरको यस्तो रहेको छ। क्वेसन नम्बर 1 मा सरकारले युरोपेली राष्ट्र पोर्चुगलमा राजदूतावास खोल्ने निर्णय कहिले गरेको हो? 2080 कार्तिक 2 गते। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? दिसम्बर 9 मा मनाइन्छ। अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता हेरिटेज पेजेन्टस 2023 को उपाधि कसले जित्यो? मिसतर्फ एरिका हारा, मिसेसतर्फ भुवन्दर जिल्थेन, भेनेजुला। थाइल्यान्डका राजधानी ब्याङ्ककमा सम्पन्न यो प्रतियोगितामा मिसतर्फ नाइजेरियाकी ट्रेसी सोलोमन फर्स्ट र रनर्सअप मेक्सिकोकी भेलिनी उलेट सेकेन्ड, केन्याकी फुइडिन टेन्डेवा थर्ड र रसियाकी बेला टोट्रोभा फोर्थ रनर्स भएका थिए। त्यस्तै मिसेसतर्फ स्विडेनकी मेन्डेलिन वालग्रेन भिकमेरी फर्स्ट रनअप र न्युजिल्यान्डकी एली स्मिथ सेकेन्ड, मङ्गोलियाकी डानिलिस मेङ्जुल थर्ड, केन्याकी सिम्थिला किमाथी फोर्थ रनर्सअप भएकी थिइन्। त्यस्तै इप्लानेट इफोइट टिपिट पिटिट लिमिटेड सिङ्गापुरको आयोजनामा सम्पन्न प्रतियोगिताको कोरियोग्राफर नेपाली फेनस कोरियोग्राफर रेजिन साक्य र मलेसियाका स्टेजग्राफर वेस्ली रहेका थिए। दुईजना त्यसमा ग्राफर रहेका थिए जुन कार्यक्रममा। अब हामी नेक्स्ट खडकतर्फ गइरहेछौँ। क्वेसन नम्बर 4, नारायण गोपाल स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरिएको थियो? स्वर किन्नरी तारादेवी र वङ्गेशसेवी गणेश रसिक दुईजनालाई प्रदान गरिएको थियो। तारादेवीलाई करिब 5 दशक गीत सङ्गीत क्षेत्रमा योगदान बापत नारायण गोपालको यो प्रदान र रसिकलाई गीत सङ्गीत क्षेत्र साहित्य क्षेत्रमा करिब 6 दशक समर्पित भई पुर्याउनु भएको योगदान कदर स्वरूप सो सम्मान प्रदान गरिएको नारायण गोपाल संगीत कोषले जनाएको छ। कोषको अनुसार के गरेछन्, तारादेवीले 5 दशकदेखि र उहाँले 6 दशकदेखि त्यो क्षेत्रमा योगदान पुर्याउनु भएको कारणले गर्दा त्यहाँहरूलाई उपलब्ध गराइएको हो। पुरस्कारको राशि 51,000 रुपियाँ रहेको छ। बागमती प्रदेशमा नेपाली भाषाका अतिरिक्त कुन भाषाले सरकारी कामकाजको भाषाको मान्यता पाएको छ? तामाङ र नेपाल दुईटा भाषाले प्रदेशमा सरकारी कामकाजको भाषाको मान्यता पाएको छन्। प्रदेश सरकारका अनुसार 2081 वैशाख 23 गते ती भाषाहरू सरकारी कामकाजको लागि लागू हुने छ। राजपत्रमा प्रकाशित भएको 180 दिनपछि यो ऐन प्रावधान लागू हुने प्रावधान रहेको छ। बागमती प्रदेश सभाले सर्वसहमत रूपमा पारित गरेको सो ऐन गत कार्तिक 23 गते प्रमाणीकरण भई सोही दिनको राजपत्रमा प्रकाशित भएको थियो। संविधान बमोजिम नेपाली भाषासँगै प्रदेशभित्र बहुसंख्यकले बोल्ने दुईवटा भाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्ने बागमती प्रदेश पहिलो प्रदेशको रूपमा रहेको छ। Question number 6, association of the tennis ATP मा यस वर्ष 2023 को नम्बर 1 खेलाडी को बनेका छन्? नोभक जोकोभिच, सर्बियाका। उनले आठौं पटक यो उपाधि जितेका हुन्। यो पुरुष खेलाडीतर्फको कीर्तिमान पनि हो। यसअघि स्विट्जरल्यान्डका रोजर फेडरर र अमेरिकाका पिट सम्प्रासको नाममा रहेको छ यो रेकर्ड, जुन कि 6 पटक रेकर्ड रहेको छ। Time athlete of the year 2023 घोषित खेलाडी कुन हुन्? लियोनेल मेसी। अमेरिकाको चर्चित पत्रिका टाइमले यस पटक एथलेट विधामा मेसीलाई चुनेको छ। टाइम्सको एथलेट अफ the year घोषित हुने मेसी पहिलो पुरुष फुटबलर बनेका छन्, जुन कि टाइम्स अर्जेन्टिनालाई विश्वकप दिलाउन निर्वाह गरेको भूमिकाका अतिरिक्त अमेरिकामा फुटबलको विकास र यस लोकप्रियता बढाउन योगदान गरेका कारण पनि यस वर्ष खेलाडी घोषणा गरिएको जनाएको छ। Grand global ambassador international 2023 award जित्न सफल नेपाली प्रतिभा को हुनुहुन्छ? अरुष भट्टराई। 2080 मङ्सिरमा नेपालको प्रतिनिधित्व गर्दै मलेसिया पुग्नुभएका उहाँले विभिन्न देशका प्रतिस्पर्धीलाई पछि पार्दै केटा समूहको उपाधि जित्नुभएको हो। मलेसियामा आयोजित सो प्रतियोगितामा नेपाल सहित भारत, मलेसिया लगायतका देशका बालबालिका सहभागी भएका थिए। अरूसँगै प्रतियोगितामा सहभागी एल्भिरा महर्जनले Miss Kid Aluric Aura Grand Global Ambassador इन्टरनेसनलको उपाधि हासिल गर्नुभएको थियो। त्यसपछि क्वेसन नम्बर 9, इजरायल र हमास युद्धमा युद्धविरामका निम्ति संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको प्रस्तावमाथि भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अमेरिका। युद्धविराम आह्वान गरिएको सुरक्षा परिषदको प्रस्तावलाई अमेरिकाले सन् 2023 दिसम्बर 8 मा भिटो लगाएको हो। उक्त प्रस्तावले हमासलाई 7 अक्टोबर 2023 मा गरेको हमलालाई दोहोर्याउन सक्षम बनाउने भन्दै भिटो लगाउनु परेको अमेरिकाले जनाएको छ। इजरायली अधिकारीका अनुसार इस्लामिक लडाकु हमासले अक्टोबर 7 मा दक्षिणी इजरायलमा गरेको हमलामा अधिकांश सर्वसाधारण सहित करिब 1200 मानिसको मृत्यु भएको थियो। त्यस्तै हमासले करिब 240 जनालाई बन्धक बनाएको थियो। इजरायलले जवाबमा गाजा क्षेत्रमा आक्रामक हमला गरिरहेको छ। हमलामा प्लेस्टिनी क्षेत्रका अधिकांश सर्वसाधारण सहित 17,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको जनाएको छ। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा रहेको छ, 17औं हात्ती तथा पर्यटन महोत्सव, 17औं हात्ती तथा पर्यटन महोत्सव कहिले मनाइने भएको छ? 2080 पुस 10 गतेदेखि 14 गतेसम्म चितसारी क्षेत्र चितवनमा मनाउने भएको छ। कोरोनाका कारण स्थगित गरिएको हात्ती महोत्सव 4 वर्षपछि पुनः सञ्चालन हुने भएको छ। यसपटक चित्रसारीको चौरमा महोत्सव गरिने भएको छ। यसअघि बाघमारा मध्यवर्ती सामुदायिक वनमा हात्ती महोत्सव हुँदै आएको थियो। यसपालि चित्रसारीमा गर्न लागेको छ, त्योभन्दा पहिला हात्तीमारामा हुन्थ्यो। क्वेसन नम्बर 11, 11औं संस्करणको नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव कहिले र कहाँ सम्पन्न भयो? 2080 साल मङ्सिर 23 देखि 26 काठमाडौँमा। मानव अधिकार चलचित्र केन्द्रको आयोजनामा भएको महोत्सव नेपाल पर्यटन बोर्ड चाहिल स्थित चलचित्र विकास बोर्ड सम्पन्न भएको छ। विश्वभरिबाट खुल्ला आवेदनतर्फ सङ्कलन गरिएको डकुमेन्ट्री, सर्ट एनिमेसन र फिक्सन गरी 26 देशका 54 वटा चलचित्र महोत्सवमा प्रदर्शन गरिएको थियो। सामूहिक अधिकार नारासहित आयोजित महोत्सवमा नेपाल सहित फ्रान्स, स्पेन, बेलायत, America, Australia, Canada, Germany, Italy, Ireland, Norway, Ukraine, Oman, Bangladesh, Bharat लगायतका देशबाट प्राप्त मानव अधिकारका विषयमा केन्द्रित चलचित्र तथा चलचित्रको सङ्कलन गरिएको थियो। 12 नम्बरमा सिकल सेल एनिमिया नेपालको कुन जाति समुदायमा देखिने गरेको छ? थारूमा। स्वस्थ रातो रक्तकोषको कमी हुने रगतसँग सम्बन्धित एक प्रकारको वंशाणुगत रोग हो। जन्मेको 4 महिनापछि मात्र शिशुमा देखिन्छ। रक्तकोषको आयु 120 दिन हुन्छ, तर सिकल कोष 120 दिनमा नै मर्ने, जसले गर्दा रगतमा राता रक्तकोषको कमी आई रक्त अल्पताको समस्या हुन्छ। लक्षण हड्डी दुख्ने, हात गोडा सुन्ने, हस्टीमा समस्या उत्पन्न हुने, नङ तथा छालाको नङ दुई खुइलिने, शारीरिक विकास अवरुद्ध हुने। अमेरिका, अफ्रिका र दक्षिण अमेरिका, ग्रिस, अरब लगायतका देशहरूमा पनि यो देखा परेको छ। नेपाल राष्ट्र बैङ्कद्वारा आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा 2080 मङ्सिर 22 मा प्रस्तुत अनुसार अश्विन मसान्तमा सम्म कति प्रतिशत मुद्रास्फीति कति राख्ने उ गरेको छ? 7.5%। समीक्षाबाट गरिएको व्यवस्था 7.5 को बैङ्क दरलाई घटाई 7% कायम गरिएको छ। 6.5% नीतिगतलाई घटाई 5.5मा ल्याएको छ। 4.5 निक्षेप सङ्कलन दरलाई बोल कबोलको आधारमा निक्षेप सङ्कलन दरलाई 3%मा ल्याएको छ। रियल इस्टेट र 50 लाख भन्दा बढीको सेयर धितो कर्जामा जोखिम भार घटाई 125मा ल्याएको छ, जुन पहिला 150 थियो। भूकम्प प्रभावितका रूपमा सूचीकरण गरिएका परिवारलाई 25 लाखसम्मको घर कर्जामा म्याक्सिमम 2% बेस रेटमा 2% प्रिमियम थप्न पाउने, त्योभन्दा बढी राख्न नपाउने र बक्यौता ब्याजको 10% असुल गरी चैत मसान्तसम्म कर्जालाई पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाइनेछ। क्वेसन नम्बर 14, आठौँ अन्तर्राष्ट्रिय पर्वतीय महोत्सव कहिले र कहाँ सम्पन्न भयो? 2080 मङ्सिर 21 देखि 25 सम्म पोखरामा सम्पन्न भएको छ। संयुक्त राष्ट्र सङ्घ महासभाका प्रथम अध्यक्ष को हुन्? पाउल हेनरी स्पाक बेल्जियमका हुन्। सन् 1946मा उनले थिए र प्रथम महिला अध्यक्ष भारतकी विजयलक्ष्मी हुन्, जुन 1953मा हुनुहुन्थ्यो। क्वेसन नम्बर 16, राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ? माघ 1 गते। नेपालमा विक्रम सम्वत 2079 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो, जुन कि वातावरण र कृषि क्षेत्रको विविधतालाई नियन्त्रण गर्नको लागि गरिएको हो। कृषि जैविक विविधताको महत्त्व महान मूल प्रभावीकरण गर्ने यसको उद्देश्य रहेको थियो। नहर तथा जियोलोजी, क्वेसन नम्बर 17मा नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले भयो? विक्रम सम्वत 1986मा। नेपालको भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सन् 1986मा सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना गरिएको थियो। नहर तथा जियोलोजी अड्डालाई विक्रम सम्वत 1999मा खानी अड्डाको नामबाट र 2024मा भौगर्भिक सर्वेक्षण विभाग बनाइएको हो। यसलाई समय समयमा त्यसको नाम के गरियो? परिवर्तन गर्दै लगिएको छ। त्यस्तै क्वेसन नम्बर 18, ग्यालेन्ट कन्जर्भेसन एवार्ड पाउने पहिलो नेपाली को हुन्? डाक्टर मुकेश कुमार चालिसे। मुकेश कुमार चालिसे पहिलो नेपालीको रूपमा ग्यालेन्ट कन्जर्भेसन एवार्ड जित्नु भएको छ। क्वेसन नम्बर 19, नेपाल रामसार महासन्धिको सदस्य राष्ट्र कहिले बनेको हो? सन् 1988 अप्रेल 17मा। रामसार महासन्धि सन् 1971 फेब्रुअरी 2 मा पारित भएको हो। रामसार महासन्धि 1975 दिसम्बर 21 देखि लागू भएको हो। प्रधान कार्यालय स्विट्जरल्यान्डको ग्ल्यान्डमा रहेको छ। नेपाल सन् 1987 दिसम्बर 17मा महासन्धिलाई अनुमोदन गरेको थियो। सेतो कोइला भनी केलाई चिनिन्छ? जलविद्युतलाई चिनिन्छ। ग्रिन गोल्ड भनेर चियालाई चिनिन्छ। ब्ल्याक गोल्ड भनेर पेट्रोलियम पदार्थलाई चिनिन्छ। खोल्साको सुन भनेर इलायचीलाई चिनिन्छ। वाणिज्यको खैरो कागज भनेर जुटलाई चिनिन्छ। ग्रिन गोल्ड प्लान्ट भनेर बाँसलाई चिनिन्छ। Yellow living gold biological gold भनेर एर्सा गुम्बालाई चिनिन्छ। प्रकृतिको कुविचार भनेर गिद्धलाई चिनिन्छ। किसानको सारथी भनेर सारसलाई चिनिन्छ। मरुभूमिको जहाज भनेर ऊँटलाई चिनिन्छ। त्यस्तै बहुपक्षीय कर्जादाता निकाय अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफद्वारा 2080 मङ्सिर 21मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2023-24 मा नेपालको आर्थिक वृद्धि कति हुने अनुमान गरिएको छ? 3.5%। 3.5% आर्थिक वृद्धि हुने नेपालको अनुमान गरिएको छ। त्यस्तै 22 नम्बरमा, क्वेसन नम्बर 22, नेपाल सरकार मन्त्री परिषदको मिति 2069 साउन 12 गतेको निर्णय अनुसार कौशी तोसाखाना कार्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? निवृत्ति भरण व्यवस्थापन कार्यालय। 22वटा क्वेसन भइसक्यो। यो क्वेसन प्रस्तुतकर्ता हुनुहुन्छ टङ्केसी सर, उहाँलाई धेरै धेरै धन्यवाद जुन कि हामीलाई यो क्वेसन उपलब्ध गराउनु भयो। एकदम लोकसेवाको लागि इम्पोर्टेन्ट क्वेसन हुन सक्छ। तपाईँ यतिसम्म अहिलेसम्म यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई म फेरि आफ्नो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँ जाँदा जाँदै अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, भिडियोमा कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। जुन कि भिडियोमा कमेन्ट, लाइक र सब्सक्राइब गर्नुभयो भने झन् यस्ता भिडियो पाउनुहुनेछ र तपाईँ जस्तै मलाई एउटा तपाईँकै साथी जस्तै मलाई एउटा मोटिभेसन प्राप्त हुनेछ, मोटिभेसन हुनेछ, जसले झन् यस्ता भिडियो ल्याउन मलाई सहयोग गर्नेछ। हस् साथीहरू, नमस्कार, गुड नाइट, thank you.